क्रान्तिका नायक, गणतन्त्रका स्तम्भ हुन्, उनी थिए, उनी हुन् र उनका कामको मूल्याङ्कन इतिहासले गर्छ। उनी जीवित छन् अहिले, होइन? मेरा नातिपनातिले पनि मूल्याङ्कन गर्छन् होला नि त। तर 10 वर्ष जनयुद्धपछि जुन शान्ति प्रक्रियाबाट हामी आयौँ, होइन, युद्ध सकेर शान्ति प्रक्रियामा आउनु नै माओवादीको लक्ष्य थिएन नि त। माओवादीले ल्याएका उपलब्धिहरू जुन कि रेयर थियो समाजमा, ती उपलब्धिहरूलाई चाहिँ संस्थागत गर्ने बाटोमा नलागेर, होइन, अघि मैले भने जस्तै फेरि त्यो हार्ड पावरतिर बढी लागेपछि के भन्दा यी उपलब्धिहरू संस्थागत भएनन्। यी उपलब्धिहरू संस्थागत नहुँदै यत्रो लामो समयमा हाम्रै लिडरहरूले अथवा पार्टीले चाहिँ अर्को स्टेप लिए, फेरि त्यो स्टेप कहाँ गयो भन्दाखेरि फेरि हार्ड पावरतिर गयो। आफूलाई सस्टेन गर्न, आफूलाई 4 वर्ष, 5 वर्ष, 10 वर्ष, जति वर्ष भनौँ, सस्टेन गर्नको लागि यत्रो युद्ध, यत्रो बलिदानी, यत्रो रगत बहेको युद्धबाट आउँदै गर्दा ती उपलब्धिहरूलाई संस्थागत गर्नुपर्ने जिम्मा कसले लिनुपर्ने त? त्यसको जवाबदेहिता, जनताप्रतिको जवाबदेहिता कसको हुन्छ भन्ने कुरामा अलिकति गम्भीर भएर सोच्नुपर्ने हो कि होइन?
होइन, त्यो प्रश्न चाहिँ त्यही माओवादीभित्र हुँदा किन नउठा? त्यो 16 वर्ष किन नउठा?
एकदम म यो कुरा
सशस्त्र द्वन्द्वमा मारिएका ती 17,000 मध्ये राज्य पक्षबाट मारिएका मात्रै पनि थिएनन्, माओवादीबाट मारिएका मात्रै पनि थिएनन्। त्यसमध्ये धेरै युद्ध लड्दाखेरि मारिएका मान्छेहरू थिए। उनीहरूको रगतबाट प्राप्त गणतन्त्र र त्यो उपलब्धिमा तपाईँ जस्ता मान्छेहरू आएर अवसर लिनुभयो, होइन?
उपलब्धिहरू
तपाईँहरूले परेन।
होइन, यसलाई अब यस्तो भनौँ, म प्रष्ट रूपमा के भन्छु भन्दाखेरि म युद्ध लडेको माओवादी होइन, होइन? तर माओवादी युद्धलाई ससम्मान मानेर यसले ल्याइदिएको उपलब्धिहरू चाहिँ संस्थागत हुनुपर्छ भनेर त्यो यात्रामा लागेको व्यक्ति हुँ। त्यो युद्धप्रतिको एम्पेथी मलाई आज भन्नुहुन्छ भने कतिपय माओवादी साथीहरूभन्दा बढी एम्पेथी चाहिँ मैले बोक्छु। मेरो त्यहाँ एम्पेथी छ र म यो संस्थागत हुनुपर्ने यात्रामा चाहिँ हामी जस्तो पढालेखेका मान्छेहरू पनि लाग्नुपर्छ। जतिखेर म माओवादीमा लाग्दाखेरि पूर्ण रूपले म आलोचित थिएँ, मेरो समाजमा म आलोचित थिएँ, मेरा परिवारमा म आलोचित थिएँ, मेरा साथीभाइहरूबाट म आलोचित थिएँ। तर त्यही पनि होइन, यो पार्टीले ल्याइदिएको, यो गरेको क्रान्ति र यसबाट आएका उपलब्धिहरू चाहिँ हामीलाई आवश्यक छ र यसलाई अगाडि बढाउनुपर्छ भनेर म त्यो यात्रामा लाग्दै गर्दाखेरि म एक्लैको यात्राले चाहिँ त्यो सम्भव छैन। यसमा एउटा कोअर्डिनेटेड एफर्ट आउँछ र यो विषय मैले पटक पटक उठाइरहेको छु।
तपाईँले प्रश्न यो विषय उठाउनु भएन भने होइन क्या, तर तपाईँलाई निरन्तर रूपमा माओवादी पार्टीले अवसर दियो। हेर्नुहोस् त, तपाईँ एउटा त्यस्तो मान्छे हो, स्थानीय पालिका चुनाव हार्नुभयो, टिकट दियो, चुनाव हार्नुभयो, जित्न सक्नु भएन। फेरि सांसदको टिकट दियो, चुनाव हार्नुभयो, जित्न सक्नु भएन। फेरि टिकट दियो, चुनाव जित्नुभयो, मन्त्री बनायो पार्टीले, सबै चिज दियो। जति बेला पार्टी सङ्कटमा छ त्यति बेला फर्किनु भयो,